हेलो गाइसहरू, आज चाहिँ यस्तो नाइट भ्लग लिएर आउनेछु। सट्ट दिउँसो धेरै गर्मी थियो, अनि सट्ट यता कपडा सुकाएको छ हेरेर। अनि यस्ता छन् हामी बस्ने ठाउँ। यहाँदेखि सट्ट बाइपङ्खी घोडा भन्ने पहिले हाम्रो पुर्खाले भन्थेन, यहाँ बाइपङ्खी घोडाको छ भन्छ। सट्टसँगले यहाँ चाहिँ गेम खेल्छन् हाम्रा साथीहरू। अझ छ छैन, गर्मी छ छैन रहेछ आज। सट्टसँगले यता छ एउटा भलिबल कोर्ट यो हो। अनि त्यसपछि यहाँ छ अर्को भलिबल कोर्ट यो। अनि यो बास्केटबल कोर्ट हो फेरि एउटा बास्केटबल कोर्ट यो। अनि फेरि यो अर्को बास्केटबल कोर्ट हो। र यहाँ चाहिँ फुटबल पनि ट्रेनिङ हुन्छ, गरिन्छ भनेर। अब यहाँदेखि माथि जान भने जाने बाटो छैन, बन्द छ। यताबाट छिर्न मिल्यो भने म छिरेर माथिको बास्केटबल कोर्टहरू सबै देखाउनेछु। ल अब म यहाँबाट छिर्ने ठाउँ देखेँ, म यहाँबाट छिर्दैछु। राति भएर केही देखेको छैन त्यतिर। अब माथि पुगेपछि बत्ती छ, राम्रो देखिन्छ माथिको ठाउँहरू। एकदम रात परिसकेको छ, बत्ती नहुने बित्तिकै पुरै अँधेरो देखिन्छ यतातिर। अब यहाँ माथि बत्ती छ, सबै देखिन्छ राम्ररी यता माथितिर। ल यतातिर छ है, यस्तो छ हाम्रो च्याट्टसँगले। अब सबै खाना खाने टाइम भएकोले मान्छे त्यति छैन अहिले, फेरि गर्मी पनि छ आज। अनि यहाँभित्र पर क्रिकेट खेल्दैछन् यता, यहाँ पनि क्रिकेट खेल्छ, फुटबल खेल्छ यो वल्लोमा, क्रिकेट पनि ट्राई गर्छ। अनि फेरि यहाँ भलिबल खेल्छ यसमा, यो ग्राउन्डमा भलिबल हो। यहाँ पोल छ, यो जाली हो, यो पोल हो। अनि फेरि यता अर्को बास्केटबल, यता गइनँ म। अब टक्क स्विमिङमा जाने हो। स्विमिङमा कोही छ कि छैन। भलिबल यता पनि खेल्छ, यो अर्कै कोर्ट हो भलिबलको। यहाँ अगाडि अर्कै कोर्ट छ भलिबलको, यता अगाडि। स्विमिङ यतातिर थियो, स्विमिङ छोडेर गएँ। अब म रुम फर्किँदैछु। जिम यता पर, यहाँ पनि घोडाको छ लाग्छ, बाइपङ्गी घोडाको। यस्तो झिलिमिली छ हाम्रो एरिया, यस्तो झिलिमिली छ म बस्ने यतातिर। अझै रुखले देखेको छैन, यो धेरै उज्यालो भएको भन्दा अलि दुई तिनवटा बत्ती देखिँदैछ यतातिर बस्ने। अनि तपाईँको यहाँ बकला भन्छ, पसल भन्छ नेपालतिर, बकला हो। अनि यतातिर बस्ने, यत्रो ठुलो एरिया छ। पर पर बत्ती बलेको चाहिँ हाम्रो होइन, यो जुन रातो बत्ती बल्दै गाडी कुदेको देखिन्छ त्यो चाहिँ हाम्रो एरिया होइन। त्योभन्दा वरदेखि चाहिँ हाम्रो यो पर परसम्म हाम्रो एरिया हो। यतातिर यो चाहिँ हाम्रो एरिया सबै। फेरि परको त्यो रातो बत्ती भएको चाहिँ रोड हो, त्यो होइन हाम्रो एरिया। यता यता भएर यिनीहरू सबै हाम्रो एरिया हो। अझै एरिया ठुलो छ हाम्रो। अनि यता खजुर सिद्धिसक्यो, खजुरको रुखहरू म देखाउँछु। यो खजुरको रुख रात भएकोले केही देखिँदैन। झिलिमिली झिलिमिली, यो धेरै झिलिमिली यता यता भएको चाहिँ हाम्रै हो, त्यो पर परको चाहिँ होइन एरिया, हामी बस्ने एरिया। यसरी हावा चलिरहेको छ, रुखहरू हल्लिरहेको छ, रातमा देख्न सकिँदैन। र म चाहिँ मेरो रुम चाहिँ यहाँ दुईवटा बत्ती बलेको पर्छ। म अब झर्छु रुमतिर। यो अगाडिको दुईवटा बत्ती बलेको चाहिँ मेरो रुम हो। म रुमतिर झर्छु। अहिले त हावा राम्रो चलिरहेको छ, दिनभरि धेरै गर्मी भयो, अहिले चाहिँ हावा राम्रो चलिरहेको छ। अनि यता खजुरको रुखहरू देखाउनु खोजेको, रातको केही देख्दैन, रात परिसक्यो। म सट्टै यताबाट झर्दैछु। हस् त, धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला। हौवा।